म सबैभन्दा पहिला ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आज हामी नेपाल एउटा अँध्यारो सुरुङमा प्रवेश गरेको छ जहाँबाट हामी बाहिर निस्कने बाटो देखिरहेका छैनौँ। यस्तो उकुस मुकुसको अवस्थामा महामानव बीपी कोइरालाको 99औं जन्म जयन्ती मनाउँदैछौँ। यो पावन तिथिमा, यो पावन घडीमा म महामानवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बीपी कोइराला प्रातः स्मरणीय हुनुहुन्छ र उहाँको स्मरण मात्रले पनि हामीलाई धेरै कुराको निम्ति प्रेरणा पनि दिन्छ। तर बीपी कोइरालाको जीवनको बारेमा, जीवनका विभिन्न मोडमा उहाँले लिनुभएका राजनीतिक निर्णयहरूको मिहिन ढङ्गले हामीले अध्ययन गर्यौं भने नेपालको वर्तमान सङ्कटलाई हल गर्ने सूत्रहरू पनि त्यहाँ भेट्टाउन सकिन्छ भन्ने मलाई लाग्छ। बीपी कोइरालाले नेपाल जुन अवस्थामा त्यतिखेर नेपाल थियो, अभाव, अज्ञान, अविकासलाई एउटा नियतिका रूपमा स्वीकार गरेर बसेको नेपालको जनसङ्ख्याको ठूलो पंक्ति जसलाई एउटा परिवारले, एउटा वंशले आफ्नो मनमौजी ढङ्गबाट शासन गरिरहेको थियो, बीपी कोइरालाको त्यो पुस्ताले, त्यो बेलाको तन्नेरी पुस्ताले नेपाललाई स्वतन्त्रताको चास्नीमा लगेर यसरी डुबायो। त्यस पछाडि हामीलाई त्यो स्वतन्त्रताको चास्नीबाट पटक पटक फरक फरक शैलीमा फरक फरक उत्प्रेरणाबाट आएका शक्तिहरूले त्यसबाट बाहिर निकाल्ने प्रयास नगरेका होइनन्। कहिले हामीलाई अधिनायकवादी राजाहरूले त्यो चास्नीबाट बाहिर निकाल्ने प्रयास गरे, कहिले हामीलाई उग्र वामपन्थी अतिवादले पनि त्यो चास्नीबाट बाहिर निकाल्ने प्रयास गर्यो। तर हाम्रो जिब्रोमा त्यो स्वाद यसरी टाँसिएर बसेको थियो कि नेपालको राजनीतिक चेतनाको, बृहत चेतनाको एउटा स्वतन्त्रता, एउटा अभिन्न र अविभाज्य अङ्ग बन्न पुगिसकेको थियो। त्यसैले बीपी कोइराला र बीपी कोइरालाको पुस्ताले नेपाललाई के दियो भनेर हामीले प्रश्न गर्यौं भने हामी सबैलाई स्वतन्त्रताको महत्व दियो, स्वतन्त्रताका साथमा बाँच्ने एउटा प्रेरणा दियो र हाम्रो एउटा जीवनको अभिन्न अङ्ग बनायो। त्यही स्वतन्त्रताको जगमा, त्यसको चाहनाको जगमा नै नेपालको लोकतान्त्रिक आन्दोलन यहाँसम्म अगाडि बढेको। हामी अहिले राष्ट्रियताको बारेमा चर्चा गरिरहेका छौँ। बीपी कोइराला भन्दा अगाडि राष्ट्रियता भनेको मेचीदेखि महाकालीसम्म फैलिएको भूगोल वा त्योभन्दा अगाडि टिस्टादेखि काँगडासम्म फैलिएको भूगोल, त्यो भूगोलको रक्षा गर्ने कुरा नै राष्ट्रियता हो भनेर परिभाषित गरिएको थियो। तर बीपी आउनुभयो र भन्नुभयो राष्ट्रियता भनेको भूगोल मात्र होइन, राष्ट्रियता माटो ढुङ्गा मात्र होइन, राष्ट्रियता मेचीदेखि महाकालीसम्म फैलिएको हाम्रो जमिन मात्र होइन, राष्ट्रियता यो जमिनमा बस्ने नेपालका नेपाली जनताहरू हुन्, उनीहरूको अगाडि आउने समस्या हो, त्यो समस्यालाई जुझ्नका निम्ति गरिने सामूहिक प्रयत्न हो र त्यो सामूहिक प्रयत्न गर्दै गर्दा आउने जुन साझा भावना हो, राष्ट्रियता त्यही नै हो। राष्ट्रियता यहाँको ढुङ्गा माटो होइन, नेपाली जनताको साझा प्रयत्न नै नेपालको राष्ट्रियता हो भनेर परिभाषित गर्नुभयो र आज पनि नेपालको राष्ट्रियताको त्यो परिभाषा अहिले पनि त्यत्तिकै सार्थक र त्यत्तिकै सान्दर्भिक छ भन्ने लाग्छ। नेपाललाई लोकतन्त्रको विश्वव्यापी मूल्य र मान्यताका आधारमा चल्ने शासन प्रणालीले मात्रै नेपालको परिवर्तन गर्न सक्छ भन्ने कुरा नेपाली माटोमा स्थापित गर्नुभयो। बीपी कोइरालाको समाजवादको बारेमा चर्चा गर्दै गर्दा हामी बीपी कोइरालाले खास गरिकन नेपाली समाजको आर्थिक परिवर्तनका सन्दर्भमा के कुरा भन्नुभयो, के सपना देख्नुभयो, कस्तो समाजको परिकल्पना गर्नुभयो भनेर चर्चा गर्ने गर्छौँ। त्यसको आफ्नै महत्त्व छ। तर त्यति मात्र होइन, बीपीले नेपाली माटोमा नेपाली समाजवादी संस्करणको व्याख्या गर्ने क्रममा एउटा कुरालाई कहिले पनि नछुटाइकन भन्नुभयो कि दया, करुणा, परोपकार, उपकार, प्रेम, सद्भाव, सहिष्णुता, यदि यी मूल्यहरू समाजवादसँग जोडिँदैन भने म यस्तो समाजवादको पक्षमा उभिन्न भनेर बीपीले समाजवादको सबैभन्दा महत्त्वपूर्ण कुराहरू नेपाली समाजलाई छोडेर जानुभयो। आज हिंसा, निषेध, घृणा नेपाली समाजका मूल्यहरू हुनुपर्दछ भनेर जबरजस्त एउटा राजनीतिक शक्ति अगाडि आइरहेको बेलामा फेरि पनि हामीले बीपीलाई सम्झाउनु पर्ने बेला आएको छ। प्रेम, करुणा, उपकार, दया सँगसँगै सहकार्य, सहिष्णुता, सद्भावमा नै नेपाली समाजको सही मूल्य हुन सक्दछन् भनेर बीपीले नेपाली माटोमा जे स्थापित गर्नुभयो, मलाई लाग्छ आज पनि बीपी कोइरालाले आजभन्दा वर्षौं अगाडि नेपाली समाज अगाडि सञ्चालन गर्ने सन्दर्भमा यी जुन मूल्यहरूबाट नेपाली समाज सञ्चालित हुनुपर्छ भन्ने ठान्नुभयो, हामी त्योभन्दा कहीँ कतै नयाँ कुराहरूको खोज्नुपर्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। हो, कतिपय कुराहरू कार्यक्रममा कतिपय कुराहरूमा परिमार्जन गर्नुपर्ने कुराहरू होला, कतिपय सैद्धान्तिक हिसाबले हाम्रा कतिपय विषयहरूको समीक्षा गर्नुपर्ने कुरा होला, तर नेपाली समाजलाई दिनुभएका आधारभूत मूल्यहरू जे थिए आज पनि त्यही मूल्य नै नेपाली समाजको सही मूल्य हो। त्यही मूल्यबोधका साथमा नै नेपालको अहिलेको सङ्कटको निकास खोज्न सकिन्छ। बीपीले नेपालका सन्दर्भमा राष्ट्रियताको परिभाषा जसरी गर्नुभयो, नेपालको सन्दर्भमा लोकतन्त्रको परिभाषा जसरी गर्नुभयो र नेपालको सन्दर्भमा समाजवादको परिभाषा जसरी गर्नुभयो, त्यही परिभाषामा टेकेर नै नेपालको अहिलेको सङ्कटको हल गर्न सकिन्छ भन्ने मेरो विश्वास हो। 2015 सालमा नेपालमा पहिलो आम निर्वाचन भयो। 2015 सालको आम निर्वाचन पश्चात एकपटक कल्पना गरौं, राजा महेन्द्रको अघि नै भीमसेन सरले लामो व्याख्या गरिसक्नु भएको छ। त्यसका पछाडि पृष्ठभूमिमा भएका कारणहरू, नेपालको प्रजातान्त्रिक यात्रा कुण्ठित नभएको भए आज 2069 सालसम्म आइपुग्दै गर्दा कम्तीमा 10 देखि 12वटा आम निर्वाचन हामीले गरिसकेका हुन्थ्यौँ। हामीले कम्तीमा 15 पटक स्थानीय निर्वाचन गरिसकेका हुन्थ्यौँ। नेपाली समाजले आज जुन जुन विषयहरू सबैभन्दा महत्त्वपूर्ण विषय हो भनेर जसको हल गर्न खोज्दैछ, चाहे त नेपालको लोकतन्त्रलाई समावेशी बनाउने कुरा होला, पहिचानलाई सम्बोधन गर्ने कुरा होला, नेपालभित्र सामाजिक न्यायलाई सुनिश्चित गर्ने कुराहरू होलान्, यी सबै कुराहरू 2069 सालमा नेपालको मुद्दा हुँदैन थियो। 15 सालमा बीपीको सरकारले गरेका कार्यक्रमहरू हामीले हेऱ्यौँ भने करिब करिब 11-12 करोडको बजेट भएको त्यो बेलाको बजेटमा 5 करोड रुपियाँ नेपालको कृषि क्षेत्रलाई मात्र छुट्याउने बीपी कोइरालाको सरकारको निर्णय, बीपी कोइरालाको सरकारको निर्णय प्रतीकात्मक ढङ्गले हामीले हेऱ्यौँ, अघि साथीहरूले चर्चा गरिसक्नु भएको छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म सबैको तलब घटाएर कि राजनीति भनेको सेवा हो, राजनीति पेसा होइन, राजनीति तपस्या हो र सबैभन्दा पवित्र र सबैभन्दा ठूलो सेवा हो भन्ने एउटा मूल्य समाजमा स्थापित गर्न खोज्नुभएका ती सबै प्रयत्नहरूले 15 सालबाट निरन्तरता पाउन सकेको थियो भने आज नेपाली समाज यी विषयहरूसँग जुझ्नै पर्दैन थियो। बीपी कोइरालाका पालामा बीपीले दलितलाई महामन्त्री बनाउनु भएको कुरा हामी पटक पटक दोहोऱ्याएर भन्ने गर्छौँ। बीपीले एउटा दलितलाई महामन्त्री बनाउँदै गर्दा गैर दलितहरूसँग योग्यता नभएर होइन, वा बीपीले अर्को महामन्त्री बनाउनको लागि कोही क्षेत्री वा कोही ब्राह्मण नपाएर होइन, बीपीले नेपाली समाजको जस्तो अनुहार मैले नेतृत्व गरेको पार्टीभित्र त्यो अनुहार देखिएन भने यो पार्टी राष्ट्रिय पार्टी हुन सक्दैन भन्ने एउटा स्पष्ट भएर बीपी कोइरालाले नेपाली समाजभित्रको जति पनि विविधता छ, नेपाली समाजमा जस्तो अनुहार छ त्यो अनुहार आफ्नो पार्टीमा देखियोस् भन्ने कुराको जुन चाहना गर्नुभयो, त्यसले नेपालको राजनीतिक दलले नै नेपालका सबै जात जातिलाई एउटा सूत्रमा बाँध्न सक्दछ भन्ने एउटा स्पष्ट बुझाइका साथमा ती कुरालाई अगाडि बढाइएको थियो। 15 सालदेखि अनवरत रूपमा यसको अभ्यास गर्न पाएका थियौँ भने आज हामीले कुनै पनि कुराहरू यसको सामना पनि गर्नु पर्दैन थियो र यसको यो बोझ बोकेर पनि हामी हिँड्नु पर्दैन थियो। तर हाम्रो दुर्भाग्य, नेपालको राष्ट्र संस्था नेपालको लोकतन्त्रसँग सहयात्रा गर्ने सामर्थ्य राख्ने खालको थिएन। नभए आज नेपाल गणतन्त्र पनि हुँदैन थियो। गणतन्त्र हाम्रो लक्ष्य पनि होइन, गणतन्त्र कसैको पनि लक्ष्य होइन, गणतन्त्र पनि एउटा माध्यम। हामीले संवैधानिक राजतन्त्रलाई माध्यम बनाएका थियौँ। संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको अभ्यासबाट हामी नेपाली समाज परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास बोकेर बसेका छौँ। तर हामीले चाहेर मात्रै त्यो माध्यमको रूपमा रहन सकेन। चाहे 15 सालमा आएको संविधानमै टेकेर पनि नेपाली समाजले लोकतन्त्रलाई अनवरत रूपमा अभ्यास गर्न पाएको थियो भने आज हामी त्यही संविधानका आधारमा पनि, जापान आज अमेरिकाले दिएको संविधानको आधारमा चल्छ, नर्वे वा बेलायत अलिखित संविधानबाट चल्छ, नर्वे संवैधानिक राजतन्त्रात्मक देश भएर संसारमा सबैभन्दा बढी सम्पन्न नागरिकहरूको देश बन्न सक्दछ भने नेपाल पनि बन्न सक्थ्यो। तर न नेपालको राज संस्था हाम्रो पक्षमा रह्यो, न नेपालको छिमेकीहरू हाम्रो पक्षमा रह्यो, केवल नेपाली काङ्ग्रेसले मात्रै लोकतन्त्र र राष्ट्रियताको बिडो थाम्नुपर्ने अवस्था रह्यो, जुन एक्लैले थेग्न सकेन, थाम्न सकेन। तर त्यसको परिणाम 30 वर्ष काङ्ग्रेसले मात्र चुकाएन, सिङ्गो नेपालले त्यसको परिणाम चुकायो। त्यसैले आदरणीय साथीहरू, आज काङ्ग्रेस अल्मलिएको छ, काङ्ग्रेसको बारेमा थुप्रै प्रश्नहरू उठेको छ, तर कम्तीमा काङ्ग्रेसले यो कुरा बुझ्न आवश्यक छ र गैर काङ्ग्रेसलाई पनि भन्न आवश्यक छ। काङ्ग्रेस अल्मलियो, काङ्ग्रेस कमजोर भयो भने यसको मूल्य काङ्ग्रेस जनले मात्र चुकाउनु पर्ने होइन रहेछ। काङ्ग्रेस कमजोर हुँदै गर्दा यसको मूल्य सिङ्गो नेपालले चुकाउनु पर्ने रहेछ, सबै नेपालीले चुकाउनु पर्ने रहेछ। इतिहासमा काङ्ग्रेस जहिले जहिले मजबुत भयो, नेपालले त्यसको उपहार पाएको छ। इतिहासमा जब जब काङ्ग्रेस कमजोर भयो, सिङ्गो नेपालले त्यसको दण्ड पाएको छ। आज हामी ठ्याक्कै त्यही अवस्थामा छौँ। संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन सकेको थियो भने हामी 2007 सालबाट बीपी कोइरालाको पुस्ताले प्रारम्भ गर्नुभएको नेपालको लोकतान्त्रिक यात्रालाई गन्तव्यमा पुर्याउने सन्दर्भमा एउटा ठूलो उपलब्धि प्राप्त गरेको अवस्थामा हुन्थ्यो। तर संविधान सभाको अप्रत्याशित विघटनबाट, दुर्भाग्यपूर्ण विघटनबाट नेपाल एउटा संवैधानिक अन्यलता र राजनैतिक अनिश्चितताको भुमरीमा फसेको छ। नेपालको राष्ट्रियता इतिहासमा सबैभन्दा बढी कमजोर भएको छ। नेपाल कुन बाटो हिँड्ने हामी कोही पनि स्पष्ट छैन। प्रत्येक दिन हामी नयाँ कुरा गरिरहेका छौँ, प्रत्येक दिन हामी समस्याका बारेमा छलफल गरिरहेका छौँ, तर निकास हामी कोही पनि दिन सकिरहेका छैनौँ। यो बेलामा मलाई लाग्दछ यतिखेर नेपाली काङ्ग्रेसले एकपटक फेरि आफ्नो दायित्व बुझ्नुपर्ने बेला आएको छ। इतिहासले सुम्पेको यो जिम्मेवारीलाई सम्हाल्नुपर्ने बेला आएको छ। नेपाली काङ्ग्रेसले मात्रै नेपाललाई यो सङ्कटबाट बाहिर निकाल्न सक्छ र त्यसको लागि कहीँ कतै खोज्न जानु पर्दैन। नेपाली काङ्ग्रेसले आफ्नै इतिहासतिर फर्केर हेऱ्यो भने, नेपाली कांग्रेसले आफ्नो गौरवशाली इतिहास र समृद्ध परम्परातिर फर्केर हेर्यो भने, नेपाली कांग्रेसले देशैभरि छरिएर बसेका तपाईहरू जस्तो कांग्रेसका पवित्र मन भएका पार्टीका सदस्यहरूतिर फर्केर हेर्यो भने, नेपाली कांग्रेसले आफ्नो विचारको श्रेष्ठतातिर फर्केर हेर्यो भने त्यो आत्मविश्वास कांग्रेसले प्राप्त गर्न सक्छ। कमजोर कांग्रेसले नेपाललाई संकटबाट बाहिर निकाल्न सक्दैन। विभाजित कांग्रेसले नेपाललाई संकटबाट बाहिर निकाल्न सक्दैन। अल्मलिएको र दुविधाग्रस्त कांग्रेसले पनि बाहिर निकाल्न सक्दैन। प्रश्नहरू देखाउने कांग्रेसले पनि सक्दैन। समस्याहरूको बारेमा बताउने कांग्रेसले मात्र पनि सक्दैन। समस्या बताउन जसले पनि सक्छ, समाधान दिन सक्नुपर्छ। प्रश्न उठाउन जसले पनि सक्छ, उत्तर दिन सक्नुपर्छ। प्रतिक्रिया व्यक्त गर्न जसले पनि सक्छ, अग्रसरता लिन सक्नुपर्छ। त्यसैले हामीलाई चाहिएको भनेको अग्रसरता लिने कांग्रेस हो। हामीलाई चाहिएको भनेको समाधान दिने कांग्रेस हो, उत्तर दिने कांग्रेस हो। हामीलाई चाहिएको भनेको आत्मविश्वास भएको कांग्रेस हो। र कांग्रेसको आत्मविश्वासको स्रोत भनेको, कांग्रेसको शक्तिको स्रोत भनेको फेरि पनि नेपाली जनता नै। न उत्तर र दक्षिण, उत्तर र दक्षिण दुवै हाम्रा छिमेकी हुन्, दुवै हाम्रा मित्र हुन्। तर कांग्रेसको आत्मविश्वासको स्रोत उत्तर र दक्षिणको समर्थन हुन सक्दैन। कांग्रेसको शक्तिको स्रोत उत्तर र दक्षिणको समर्थन हुन सक्दैन। हाम्रो शक्तिको स्रोत भनेको नेपाली जनता नै। तर आज नेपाली जनताको बीचमा नढाँटिकन भनौँ, बीपीको तस्बिर अगाडि उभिएर हामीहरू बोलिरहेका छौँ, छलफल गरिरहेका छौँ। हामीले सोचेको जस्तो नेपाली कंग्रेसलाई नेपाली जनताले विश्वास गरिरहेको अवस्था छ? छैन। हामीले त्यो विश्वासको अवस्थालाई फेरि एकचोटि स्थापित गराउनु छ। तर यो विश्वासको अवस्था सिर्जना गर्नका लागि सबैभन्दा पहिला अघि पनि पार्टीका अग्रजहरूले समीक्षा गरिसक्नु भएको छ कि नेपाली कांग्रेसले आफ्नै बारेमा पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। आत्मसमीक्षा गर्नुपर्नेछ, आत्मआलोचना गर्नुपर्नेछ। थुप्रै कुरा हामीले आफ्नो बारेमा सुधार्नुपर्ने कुराहरू पनि छ। तर आत्मआलोचना र आत्मनिन्दा दुईटा फरक कुराहरू। आत्मआलोचना गर्दै गर्दा हामी आत्मनिन्दासम्म पुग्नु हुँदैन। नेपाली कांग्रेस बर्बाद भयो, सकियो भन्दा भन्दै अहिले कस्तो अवस्था आएको छ भने अस्पतालको शैयामा सुतेर बसेको एउटा बिरामीलाई, त्यो बिरामी मृत्युसँग जुधिरहेको बेलाको बिरामीलाई गएर सबै भेट्न जाने मान्छेहरूले ल यो त सकियो, अब त तपाईँको जाने बेला भयो, ईश्वर सम्झनुहोस्, तुलसी पानी खानुहोस्, मुख खोल्नुहोस्, राम्रा काम सम्झनुहोस् भनेर नानी छाम्न थाल्यो भने अलिअलि भएको सास पनि जान्छ। सङ्घर्ष गर्नुहोस्, हिम्मत गर्नुहोस्, फेरि गर्नुपर्छ, तपाईँले नै हो, अझै उमेर छ भन्यो भने त्यो तङ्ग्रिएर आउँछ। अहिले त हामी सबैले काङ्ग्रेसकै मञ्चमा उभिएर हामी सबैले पालै पिलो हाम्रो पार्टी सकियो, गयो, सकियो, अब केही पनि बाँकी छैन भनेर भन्न थाल्यौँ भने भएको पनि जान्छ। हो, हाम्रा कमजोरीहरू भएका छन्, हामीले थुप्रै कमजोरीहरू गरेका छौँ। सबैभन्दा बढी हामीले सरकारमा बस्दै गर्दा जे कुरा गर्ने भनेर हामीले सङ्गठन बनाएका हौँ, जे कुरा गर्ने भनेर हामीले नागरिकसँग मत मागेका हौँ, हामीले सरकारमा बस्दै गर्दा ती कुराहरू गरेका छैनौँ, गरेनौँ भन्ने हाम्रा बारेमा थुप्रै प्रश्नहरू छन्, आलोचनाहरू छन्। त्यसमा कति भ्रमहरू होलान्, कति सत्य कुराहरू होलान्। हामीले जनताका बीचमा भ्रमहरूलाई चिर्नुपर्छ, सत्य कुरा हामीले सच्याउनुपर्छ। हाम्रो पार्टी सञ्चालनका बारेमा जनताको थुप्रै गुनासोहरू छन्। आज नेपाली कङ्ग्रेसको नेताहरू के को लागि झगडा गरिराख्नु भएको छ? बाहिरबाट नेपाल यत्रो ठुलो सङ्कटमा छ, बिहान पत्रिकामा समाचार आउँछ, बिहान रेडियोमा समाचार आउँछ, अनि काङ्ग्रेसलाई मत दिएको सुदूर पूर्व, सुदूर पश्चिममा वा काठमाडौँको दूरदराजको गाउँमा बसेको एउटा नागरिक उठेर रेडियो र टेलिभिजन सुन्छ, जसले अँध्यारोबाट मुलुकलाई उज्यालोमा लग्देला भनेर काङ्ग्रेसबाट अपेक्षा गरेको छ। त्यहाँ काङ्ग्रेसका दुई महारथी नेताहरू विभागको सभापति कसलाई बनाउने, कसले कसलाई के दिने, कसले कसलाई के गर्ने भन्ने बारेमा लडेको समाचार सुनेर थकित हुन्छ र काङ्ग्रेससँग निराश हुन्छ। आजको थियो र हामीले आफ्नो जिम्मेवारी निर्वाह गरेका थियौँ। संविधान सभाको निर्वाचनको क्रममा देशका धेरै ठाउँहरूमा भएका पार्टीका चुनावी सभाहरूमा सहभागी बनिसके पछाडि जब हामी केही साथीहरू काठमाडौँ फर्क्यौँ र काठमाडौँ फर्किसके पछाडि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेट्न गयौँ र भन्यौँ, प्रधानमन्त्रीज्यू, यो निर्वाचनलाई तपाईँले सार्नुपर्छ, तपाईँ काठमाडौँभन्दा बाहिर कहीँ पनि जानुभएको छैन, हामी देशैभरि घुमेर आएका छौँ, यो निर्वाचन काङ्ग्रेस हार्दैछ, पहाडमा पनि हार्दैछ, मधेसमा पनि हार्दैछ, मत नभएर हार्दै होइन, मत हाल्न नपाएर हार्दैछ, यो निर्वाचन तपाईँले सार्नुपर्छ भनेर हामीले भन्यौँ। प्रत्युत्तरमा गिरिजाबाबुले हामीले यति मात्र बताउनु भयो, यो निर्वाचन हार्दैछ भन्ने कुरा तिमीलाई भन्दा राम्रो मलाई थाहा छ, म यो देशको प्रधानमन्त्री हुँ, मसँग सूचनाहरू छ, निर्वाचन काङ्ग्रेसले हार्न सक्छ, तर यो निर्वाचन भयो भने काङ्ग्रेस हार्छ, तर निर्वाचन भएन भने त काङ्ग्रेस होइन, सिङ्गो नेपाल नै हार्छ। नेपाल जित्दै गर्दा काङ्ग्रेस एकपटक हारेर केही फरक पर्दैन, तर नेपाल हार्दै गर्दा त्यो भित्र काङ्ग्रेसको जितको पनि कुनै अर्थ रहँदैन। त्यसैले यो बेलामा काङ्ग्रेस हारेको हार्छ, तर नेपाल हार्नु हुँदैन। नेपालमा निर्वाचन गराउने जिम्मेवारी काङ्ग्रेसले लिएको छ, यो जिम्मेवारी काङ्ग्रेसले पूरा गर्छ भन्नुभयो। हामी नेपालको जितका निम्ति काङ्ग्रेस हार्न तयार हुनुपर्छ भन्ने उहाँको त्यो भनाइबाट हामीले आफ्नो चित्त बुझायौँ। काङ्ग्रेस निर्वाचन हार्यो। निर्वाचनको परिणामलाई हामीले स्वीकार गर्यौँ, जसरी बीपीले जनमत सङ्ग्रहको निर्वाचनको परिणामलाई स्वीकार गर्नुभएको थियो। हाम्रो उम्मेद्वारहरू अस्पतालमा थिए, बलबहादुरदेखि खुमबहादुरसम्म आफ्नो निर्वाचनको मैदान छोडेर भाग्नुपर्ने निर्वाचन, जहाँ सिडिओ आफै प्रहरीको सुरक्षा घेराभित्र बसेर आफै असुरक्षित महसुस गरिराख्नु भएको थियो। 50औं जिल्लाको त्यस्तो निर्वाचनको परिणामले पनि हामीले स्वीकार गर्यौं, किनकि हाम्रो जिम्मेवारी थियो संविधान सभाको निर्वाचन गराउनु। संविधान सभाको निर्वाचन पछाडि हाम्रो ठाउँमा माओवादी आइपुग्यो, गिरिजा प्रसादको ठाउँमा प्रचण्ड आइपुग्नु भयो, तर दुवैले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। संविधान सभाको निर्वाचनको लगत्तै पछाडि काठमाडौँको बुद्धनगरमा ज्येष्ठ 25 गते माओवादीको पहिलो बैठक बस्यो 2065 साल ज्येष्ठ 25 गते। त्यो बैठकबाट माओवादीले के निर्णय गर्यो, त्यो निर्णय हामीले जनतालाई बताउन आवश्यक छ। त्यो बैठकबाट माओवादीले अब संविधान सभाको निर्वाचन भयो, हामी सबैभन्दा ठूलो दल भयौं, अब सबैलाई मिलाएर संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्ने जिम्मेवारी हामी पूरा गर्छौं, हामी नेतृत्व गर्छौं भनेर निर्णय गरेन। बरु माओवादीले के निर्णय गर्यो भने संविधान सभाको निर्वाचनमा विजय प्राप्त गरिसके पछाडि अब हामी सरकार बनाउँदैछौँ, यो सरकारमा गइसके पछाडि सेना, प्रशासन, न्यायालय तिनटै क्षेत्रमा हस्तक्षेप गर्दै सत्ता कब्जाको अन्तिम तयारी गर्नु नै अब नेकपा माओवादीको एउटै मात्र रणनीति हुनेछ भन्ने निर्णय गर्यो। संविधान सभाको निर्वाचन जितिसके पछाडि त्यो निर्णय गरेर संविधान सभामा आएको माओवादीले संविधान बनाउनै सक्दैन थियो, शान्ति प्रक्रिया टुङ्ग्याउनै सक्दैन थियो। माओवादीको निर्णय थियो लडाकुहरूलाई शिविरमा राख्ने, समायोजन नगर्ने। माओवादीको निर्णय थियो त्यो लडाकुको बलमा अरू पार्टीलाई निरन्तर रूपमा धम्काउने र आफ्नो खल्तीलाई तातो पनि बनाइराख्ने। माओवादीको निर्णय थियो संविधान निर्माणको प्रक्रियालाई अगाडि नबढाउने, सेनामा, प्रशासन र न्यायालयमा हस्तक्षेप गर्ने। त्यो निर्णय गरेर आएको माओवादी संविधान सभाको ठूलो पार्टी हुनु नै हाम्रो दुर्भाग्य भयो। हामीले यो कुरा नबुझेको होइन, हामीले यो कुरा बुझेर नेकपा एमालेका साथीहरूलाई अनुरोध पनि गरेका हौँ, माओवादीलाई निषेध गरेर जान सकिँदैन, जान आवश्यक पनि छैन। आज माओवादी संविधान सभाको सबैभन्दा ठूलो दल बनेको छ। माओवादीले सरकार गठन गर्न पाउनुपर्छ, सरकार माओवादीले चलाओस्, तर माओवादी बाहेकका हामी दलहरू प्रतिपक्षमा बसौँ र निरन्तर रूपमा माओवादीमाथि दबाव सिर्जना गर्यौँ भने माओवादी सुध्रन बाध्य हुन्छ, हामीले एमालेका साथीहरूलाई भन्यौँ। तर संविधान सभाभित्र एमालेको रवैया कस्तो रह्यो भने जुवामा पनि आउने, जुवाडे हुँ पनि भन्ने, तर जुवामा आउने जुवाडे हुँ भन्ने, तर दाउ आफ्नो कहिले पनि नहान्ने। अर्काले हानेको छक्का भनेको पनि आयो भने सोर्ने, अर्काले हानेको चौका पनि सोर्ने, छेउमा बस्ने छ्याक्कन मात्र हानिराख्ने। नेकपा एमालेको 4 वर्ष यसरी बित्दै गर्दा पनि यसको मूल्य हामीले चुकाउनु पर्छ। सरकारमा जाने, सरकारमा कुनै न कुनै मालदार मन्त्रालय लिने वा आफू प्रधानमन्त्री बन्ने, पार्टीभित्र पनि को प्रधानमन्त्री बन्ने भन्ने ढङ्गबाट 4 वर्ष नेकपा एमाले लोकतान्त्रिकीकरण। नेपालभित्र अब बोलिने सबै भाषा, नेपालभित्रका सबै धर्म, नेपालभित्रका सबै संस्कृति, रीतिरिवाज, रहनसहन, शैली यी सबै बराबर हुन् र सबैले बराबर मान्यता पाएर मात्र नेपाल अगाडि बढ्न सक्दछ। नेपालको राज्यको प्रत्येक तहमा नेपालको सबैको समान सहभागितालाई सुनिश्चित गरिनै पर्छ। अब नेपालको राष्ट्रिय पहिचान भन्ने भित्र एउटा जातको एउटा भाषा बोल्नेको पहिचान मात्रै अट्दैन। नेपालभित्र बोलिने सबै भाषा, सबै जात, सबै धर्मको पहिचानहरू अटिएको पहिचानहरू समाविष्ट भएको नेपालको राष्ट्रिय पहिचान नयाँ पहिचान हुनुपर्छ। काङ्ग्रेस प्रष्ट थियो। संविधान सभामा काङ्ग्रेसले यी सबै कुरालाई पारित गरायो। नेपालमा महिलाहरूको सहभागितालाई, नेपालको राज्यको निकायहरूमा राजनीतिक दलदेखि लिएर सरकारमा सम्म, संसदमा सम्म नेपालको आदिवासी जनजातिको सहभागितालाई, नेपालको दलितको सहभागितालाई, नेपालका विपन्नहरूको सहभागितालाई सुनिश्चित कसरी गर्ने संविधान सभाभित्र काङ्ग्रेसले प्रस्ताव लिएर आयो। यी सबै कुरालाई स्वीकार गरियो। राज्यको पुनर्संरचनाका सन्दर्भमा नेपालभित्र यसको एउटा महत्त्वपूर्ण विशेषता भनेको संघीयता पनि हो भन्ने कुरालाई काङ्ग्रेसले स्वीकार गर्यो। काङ्ग्रेसले ढाँट्न आवश्यक छैन। जुन दिन बीपी कोइराला जन्मनु भयो त्यही दिनबाट काङ्ग्रेसले संघीयताको कुरा उठाएको थियो भनेर यो गलत कुरा गर्न आवश्यक छैन। हामीले कहिले पनि संघीयताको बारेमा चर्चा गरेका थिएनौँ, किनकि संघीयता भनेको धर्म होइन, संघीयता आदर्श पनि होइन, संघीयता सिद्धान्त पनि होइन, संघीयता भनेको माध्यम। जसरी नेपाली काङ्ग्रेसले आफ्नो विधानमा भन्यो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्त एवं आदर्श अनुरूप कुनै बेला काङ्ग्रेसले भन्यो संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थाको माध्यमबाट नेपाली समाजलाई परिवर्तन गर्नु काङ्ग्रेसको लक्ष्य हो भनेर भन्यो। हामीले माध्यम संवैधानिक राजतन्त्रलाई मान्यौँ। जुन दिनसम्म त्यसलाई माध्यम मान्यौँ राजा इमान्दार रहेन, तर काङ्ग्रेस इमान्दार रह्यो। जुन दिन काङ्ग्रेसले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र फ्याँक्यो त्यो दिन नेपालबाट राजतन्त्र सधैँको लागि फ्याँकियो। अरू कसैले फ्याँकेर फ्याँकिएन, हामीले विधानबाट झिकेको दिन फ्याँक्यो। जुन दिनसम्म काङ्ग्रेसले आफ्नो विधानमा संघीयता राखेन त्यो दिनसम्म नेपाल संघीयतामा गएन। काङ्ग्रेसले लामो छलफल पछाडि नेपालभित्र आएका आन्दोलनका आकांक्षाहरूलाई सम्बोधन गर्ने क्रममा, चाहे त्यो मधेसको आन्दोलन होस् चाहे त्यो जनजातिको आन्दोलन होस्, काङ्ग्रेसले छान्यो नेपाली राज्यको पुनर्संरचना गर्ने क्रममा संघीयताले यसलाई बल पुर्याउँछ, संघीयताले यसलाई मद्दत पुर्याउँछ। संघीयतालाई सही ढङ्गले अभ्यास गर्न सक्यो भने यसले नेपाललाई विखण्डनमा लाने होइन, संघीयताले नेपाललाई अझ मजबुत बनाउन सक्छ। संघीयताका तीनटा उद्देश्य छन्। पहिलो उद्देश्य भनेको सबैको पहिचान, सबैको सहभागिता। दोस्रो उद्देश्य भनेको सबै क्षेत्रको समान ढङ्गले विकास। तेस्रो उद्देश्य भनेको शक्तिको निक्षेपण। त्यसै कारणले गर्दा काङ्ग्रेसले संविधान सभाभित्र संघीयताका सन्दर्भमा आफ्नो धारणा प्रस्तुत गर्ने क्रममा भन्यो नेपालमा तीन तहको सरकार हुन्छ, केन्द्र, प्रान्त र स्थानीय सरकार। नेपालमा करिब करिब 4000 गाउँहरू छ। अब नेपालमा 4000 गाउँहरू रहन सक्दैन। अब नेपालमा 4000 गाउँहरू मध्ये छेउछेउको गाउँहरू दुईटा तीनटा गाउँ मिलेर एउटा नयाँ गाउँ बन्छ।
अब नेपालको राज्यको पुनर्संरचना सकिसके पछाडि, संघीयताको ढाँचा तय भइसके पछाडि भद्रवास एउटा छुट्टै गाउँको रूपमा रहन सक्दैन, रहँदैन। यहाँ यो यसको वरिपरिको दुईटा तिनवटा गाउँ मिलेर एउटा नयाँ गाउँ विकास समिति बन्छ, एउटा नयाँ गाउँ सरकार बन्छ। काङ्ग्रेसको भनाइ थियो यो गाउँ सरकारलाई सबैभन्दा बढी अधिकार दिनुपर्छ, यो गाउँ सरकार स्वायत्त इकाइ हुनुपर्छ र गाउँले आफूमाथि स्वशासन गर्न पाउनुपर्छ। काङ्ग्रेसले गाउँको बारेमा एउटा सपना देख्यो, प्रत्येक गाउँमा कम्तीमा एउटा कलेज बनाऊ, प्रत्येक गाउँमा कम्तीमा एउटा अस्पताल बनाऊ, गाउँले आफ्नो शिक्षा, स्वास्थ्य लगायत, सिँचाइ लगायत, कृषि उत्पादनसँग जोडिएकादेखि लिएर अरू घरेलु उद्योग, लघु उद्योगहरू प्रत्येक गाउँले आफै चलाओस्, गाउँले आफ्ना भित्रका विकास निर्माणका कतिपय कुराहरू आफै गर्ने सामर्थ्य राखोस्। गाउँभित्र यदि फरक फरक भाषाको बोल्ने मानिसहरू छौँ भने गाउँभित्र फरक फरक विद्यालयहरू, फरक फरक भाषामा, मातृभाषामा चल्ने विद्यालयहरू गाउँभित्र चलाउँ। गाउँभित्रको एकतालाई गाउँकै साथीहरूले मिलेर कायम राख्ने अवस्था बनोस्। हामीले शक्तिको निक्षेपणको सन्दर्भमा त्यो कुरालाई अगाडि सार्यौँ। प्रान्तहरू निर्माण गर्ने सन्दर्भमा नेकपा माओवादीसँग हाम्रो ठुलो डिफ्रेन्सेस रह्यो। पहिलो फरक संघीयताका सन्दर्भमा यो कुरा पार्टीका साथीहरूले जनतालाई बुझाउन आवश्यक छ। नेपाललाई संघीय राख्ने कि नराख्ने यो संविधान सभाभित्र लडाईँको विषय नै होइन, बरु यो कुरा हामीले थाहा पाउन आवश्यक छ। संघीयतालाई नेपालको संविधानको असंशोधनीय धारामा राख्नुपर्छ, काङ्ग्रेसले प्रस्ताव गर्यो। जुन दिन मैले भने, जुन दिन काङ्ग्रेसले संघीयतालाई स्वीकार गर्यो, काङ्ग्रेसले इमान्दारितापूर्वक स्वीकार गर्यो। आजभन्दा 2 महिना अगाडि प्रचण्डले दिनुभएको एउटा प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएको एकजना साथीले टेलिफोन रेकर्ड गर्नुभएको कुरा चुइएर बाहिर आयो, जहाँ प्रचण्डले भन्नुभयो नेपाल संघीयतालाई संविधानको असंशोधनीय धारामा राख्ने काङ्ग्रेसको प्रस्तावलाई माओवादीले अस्वीकार किन गरेको हो भने संघीयता सधैँको लागि होइन, संघीयता 10-15 वर्षको लागि मात्रै हो। अहिले मधेसको चित्त बुझाउन, जनजातिको चित्त बुझाउन संघीयता भनेर जाने हो। एकपटक शक्ति आर्जन गरिसकेपछि संघीयता नेपाललाई चाहिँदैन, त्यस कारणले गर्दा संघीयतालाई संविधानको असंशोधित धारामा राख्नु पर्दैन भनेर भर्खरै मात्र प्रचण्डले भन्नुभयो। त्यो भन्ने प्रचण्ड संघीयताको सबैभन्दा ठुलो पक्षपाती, संविधान सभाभित्र संघीयता असंशोधनीय धारामा रहनुपर्छ भन्ने काङ्ग्रेस संघीयता विरोधी भनेर प्रचार गरिँदै गर्दा पनि तथ्यमा टेकेर काङ्ग्रेसका साथीहरूले यो भ्रमलाई चिर्न नसकेको अवस्था भने दुर्भाग्यको अवस्था हो। यो भ्रमलाई हामीले चिर्न सक्नुपर्छ। त्यसै माओवादीसँगको डिफरेन्सेस के हो त? संघीयता राख्ने कि नराख्ने भन्ने होइन, संघीय नेपालको ढाँचा कस्तो बनाउने भन्ने हो। हामीले भन्यौँ संघीय नेपालमा गाउँलाई सबैभन्दा बढी अधिकार दिनुपर्छ। माओवादी र मोर्चाले भन्यो, संविधानमा प्रस्ताव लिएर आयो कि प्रदेशलाई दिने अधिकार राख, केन्द्रलाई दिने अधिकार लेख, तर गाउँलाई दिने अधिकारको बारेमा संविधानमा लेख्न पाइँदैन। हामी भन्यौँ गाउँलाई दिने अधिकार लेख्ने मात्र होइन, गाउँलाई सबैभन्दा बढी अधिकार दिनुपर्छ र संविधानमा लेखिनुपर्छ। 3 तहको सरकार हुन्छ हामीले भन्यौँ। मधेसको दल र माओवादीले भन्यो जम्मा दुईटा सरकार हुन्छ, प्रदेश र केन्द्र। प्रदेश अन्तर्गत गाउँ रहन्छ, गाउँलाई अधिकार कति दिने भन्ने कुरा प्रदेशको कुरा हो। यो कुरामा माओवादीसँग हाम्रो संघीयताको विषय नमिलेको मूल विषय हो। दोस्रो विषय, नेपालमा कतिवटा प्रदेश बनाउने, प्रदेशहरू कसरी बनाउने? काङ्ग्रेसले भन्यो नेपालमा जतिवटा प्रदेश बनाऊ, दुईटा प्रदेश बनाऊ, 100वटा प्रदेश बनाऊ, नेपालभित्र बन्ने प्रत्येक प्रदेश बहुजातीय बन्छ, बहुभाषिक बन्छ, बहुसांस्कृतिक बन्छ। अहिले तपाईँहरूले रेडियो टेलिभिजनमा एउटा शब्द सुन्नुहुन्छ, एकल पहिचान र बहुजातीय पहिचान। यो अर्को भ्रम हो। फेरि नेपालमा तपाईँ दुईटा प्रदेश बनाउनुहोस् वा 50वटा प्रदेश बनाउनुहोस् वा 100वटा प्रदेश बनाउनुहोस्, जतिवटा प्रदेश बनाउनुहोस्, जसरी बनाउनुहोस्, जतिवटा बने पनि त्यो बहुजातीय नै बन्छ, बहुपहिचान भएकै बन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरको मात्रै छुट्टै एउटा प्रदेश बनाऊ, यहाँ कति जातका हामीहरू बस्छौँ? हामी जति जातका बस्छौँ हामी त्यतिकै पहिचानका बस्छौँ। यहाँ नेवार बस्छौँ, गुरुङ बस्छौँ, तामाङ बस्छौँ, शेर्पा बस्छौँ, लिम्बू बस्छौँ, राई बस्छौँ, छेत्री बस्छौँ, ब्राह्मण बस्छौँ, दलित बस्छौँ। हामी पचासौँ थरीका मान्छे यहाँ बस्छौँ भने काठमाडौँ, भक्तपुर, ललितपुरको मात्रै एउटा प्रदेश बनाए पनि यो बहुपहिचान भएको प्रदेश हो, बहुजातीय हो। काठमाडौँको मात्रै बनाए पनि हो, भद्रवासको एउटा छुट्टै प्रदेश बनाए त यो बहुपहिचान भएको प्रदेश बन्छ। कुन चाहिँ प्रदेश, कुन चाहिँ गाउँ नेपालमा एउटा जातको छ? माओवादीले बनाउनु भएको प्रस्तावमा 28वटा जिल्ला टुक्र्याएर मुख्य मुख्य जातिहरू बस्ने गाउँहरूलाई जोड्दाखेरि त कुनै पनि प्रदेशमा सम्बन्धित जातिको 40% नाग्न सकेन। लिम्बूलाई भनेर बनाएको प्रदेशमा 27% लिम्बू नागेन। मगरलाई भनेर बनाएको प्रदेशमा 30% भन्दा बढी मगर नाग्न सकेन। किनकि हामी जनसङ्ख्या यसरी वितरण भएको छ कि हाम्रो जनसङ्ख्याको वितरणको कारणले गर्दा पनि हाम्रा प्रदेशहरू बहुजातीय बन्छन्। हामी त्यो कुरामा प्रश्न थियौँ। त्यसो भएदेखि प्रदेशहरू बनाउने क्रममा माओवादीसँग हाम्रो कुरा नमिलेको कहाँ हो? दुई ठाउँमा कुरा मिलेन। माओवादी साथीहरूले भन्नुभयो झापादेखि पर्सासम्म एउटा प्रदेश, चितवन चाहिँ प्रचण्डको भएकोले अखण्ड, केन्द्रले शासन गर्ने, किनकि त्यो त प्रचण्डको, त्यसलाई कसैले छुनु भएन। अनि नवलपरासीदेखि कञ्चनपुरसम्म एउटा प्रदेश, दुईटा मधेस प्रदेश हुने, माथि पहाडमा जति प्रदेश बने पनि हुने, 8वटा बनाऊ, 10वटा बनाऊ, 12वटा बनाऊ, मतलब छैन।
तर मधेसमा चाहिँ दुईटा प्रदेश बन्नुपर्छ। अनि रोचक कुरा के थियो भने मधेसमा दुईटा प्रदेश नबनाउने हो, बनाउनु हुँदैन, मधेसमा पाँचवटा प्रदेश बनाउनु पर्छ भन्दै गर्दा दुईटा मान्छेको छाती चिर्यो। एउटा कसको भन्दा हामीले कान्तिपुरहरूमा अरू पत्र पत्रिकामा पढ्यौँ, वीरगञ्जमा अवस्थित भारतको जुन भारतीय दूतावासको कन्सुलरको अफिस छ, त्यो कन्सुलरले एक दिन भोज राखेर के भन्नुभयो, मधेसमा दुईटा भन्दा बढी प्रदेश बनाउने खबरले मेरो छाती नै चिरियो भनेर भन्नुभयो। एउटा उहाँको छाती चिरियो, एउटा हाम्रो प्रचण्ड र बाबुरामको छाती चिरियो। मधेसमा धेरै प्रदेश बनाउनु पर्छ भन्दै गर्दा मधेसी जनताको लागि केही फरक परेन। र रोचक कुरा के थियो भने माओवादीले चुनावमा मत माग्दै गर्दा मधेसमा पाँचवटा प्रदेशको लागि मत मागेको थियो। उसले निर्वाचनमा पाँचवटा प्रदेश चाहिन्छ भनेर मत माग्यो। अहिले काङ्ग्रेसले मधेसमा पाँचवटा प्रदेश बनाऊ भन्दै गर्दा काङ्ग्रेसलाई संघीयता विरोधी र पहिचान विरोधी भनेर माओवादीले आरोपित गर्यो। यो कुरामा हाम्रो माओवादीसँग कुरा मिलेन। हाम्रो दोस्रो कुरा नमिलेको विषय के थियो भने माओवादीले के भन्यो भने लिम्बुवान प्रदेशमा लिम्बू मात्र मुख्यमन्त्री बन्न पाउने, किराँत प्रदेशमा किराँत मात्र मुख्यमन्त्री बन्न पाउने, त्यसै गरिकन खसान प्रदेशमा खस मात्र मुख्यमन्त्री बन्न पाउने, तामसालिङमा तामाङ मात्र मुख्यमन्त्री बन्न पाउने, नेवा प्रदेशमा नेवा मात्र मुख्यमन्त्री बन्न पाउने माओवादीको प्रस्ताव थियो। र यो दुई पटकसम्म अग्राधिकार सम्बन्धित जातकोसँग रहने भन्ने थियो। यसको अर्थ के भयो? यसको अर्थ काठमाडौँभित्र बस्ने तामाङ, काठमाडौँभित्र बस्ने गुरुङ, काठमाडौँभित्र बस्ने राई, काठमाडौँभित्र बस्ने लिम्बू दोस्रो दर्जाको। यसको अर्थ धुलीखेलमा गएर बस्ने नेवार दोस्रो दर्जाको। यसको अर्थ सिन्धुपाल्चोकमा आएर बस्ने नेवार दोस्रो दर्जाको। एउटा लिम्बू माथि झापाबाट मोरङ झरेकै दोस्रो दर्जाको भइहाल्छ। लिम्बू त्यस कारणले गर्दा पहिलो दर्जाको नागरिक हुन कहाँ बस्नु पर्यो भने झाप, इलाम, पाँचथर, तेह्रथुम, सङ्खुवासभा छोड्ने भएन, तल झरेको दोस्रो दर्जाको भइहाल्छ। एउटा मधेसी समथर भूभागमा बसेपछि पहिलो दर्जाको, बिर्सेर झुकिएर माथि उक्लियो कि दोस्रो दर्जाको भइहाल्छ। यो माओवादीको प्रस्ताव थियो। यसो सुन्दै गर्दा राम्रो पनि लाग्छ, यसो हेर्दै गर्दा हो तामाङलाई तामसालिङ दिएको छ, मगरलाई मगरात दिएको छ, नेवारलाई नेवा प्रदेश दिएको छ, लिम्बूलाई लिम्बुवान दिएको छ। यसो सुन्दै गर्दा राम्रो लाग्छ। तर प्रचण्डले एउटा कुरा बताउनु भयो, लिम्बूलाई लिम्बुवान, तामाङलाई तामसालिङ, मगरलाई मगरात, नेवारलाई नेवा, खसलाई खसान, यो सबै प्रदेश बाँडिदिने, थारूलाई थरुवट बाँडिदिने। तर नेपाल चाहिँ कसले चलाउने? लिम्बूले लिम्बुवानको तिनवटा डाँडो चलाउने, मगरले मगरातको पाँचवटा चाहिँ एउटा थुम्का र अलिक एक दुईवटा तलपट्टि रहेको समथर उपत्यका चलाउने। अनि नेपाल चाहिँ कसले चलाउने भन्दा नेपाल चाहिँ अर्को 50 वर्षसम्म दाहालले चलाउने। दाहालले चलाउन नसके भने भट्टराईले चलाउने, भट्टराईले चलाउन नसके गजुरेले चलाउने, गजुरेले चलाउन नसके पोखरेलले चलाउने, त्यहाँभित्र अरू कसैले चलाउन नपाउने। नेपाल चाहिँ दाहालले चलाउने। किन दाहालले चलाउने भने नेपालमा हामी सबैको जात छ, हामी सबैको थर छ। त्यसैले हामीहरू भनेको त जात भएको, थर भएको नागरिक भयौँ। एउटा ठाउँमा गए पहिलो दर्जाको हुने, अर्को ठाउँमा गए दोस्रो दर्जाको हुने। नेपालमा थर नभएको नागरिक जम्मा एकजना छ, जात नभएको नागरिक प्रचण्ड मात्रै। प्रचण्ड थारू पनि हो, मुस्लिम पनि हो, मगर पनि हो, तामाङ पनि हो, सबै हो। त्यस कारणले गर्दा प्रचण्ड चाहिँ नेपालको राष्ट्रपति हुने, अरू बाँकी रहेको सबै, कोही लिम्बू नेपालको राष्ट्रपति हुन नपाउने, कोही तामाङ नेपालको राष्ट्रपति हुन नपाउने। अनि नेपाली काङ्ग्रेसले सपना देख्यो आज रामवरण यादव राष्ट्रपति भएको जस्तै त्यो ठाउँमा एउटा नेवारको छोरा हुन नपाउने, त्यो ठाउँमा एउटा मगर एउटा तामाङ हुन नपाउने। आज छत्रमान गुरुङ नेपालको सेनाको सेनापति भएको जस्तै कुनै एउटा यादव वा एउटा कुनै विश्वकर्मा नेपालको प्रधान सेनापति हुन नपाउने, नेपालको कुनै महिला नेपालको राष्ट्रपति हुन नपाउने। यो सपना काङ्ग्रेसले सङ्घीय नेपालमा देखेको अपराध गर्यो। यो भन्दै गर्दा अर्थ के नलागोस् भने नेपाली काङ्ग्रेस पहिचानको सन्दर्भमा अनुदार भएको होइन हो। पार्टीभित्र केही साथीहरू हुनुहुन्छ, छलफल गर्न आवश्यक छ। हाम्रै पार्टीभित्र पनि हामीले भनिरहेका छौँ, पार्टीको संरचनालाई थप समावेशी बनाउनुपर्छ। यो पार्टीभित्र जनजातिका साथीहरूले नेपाली कङ्ग्रेसको सभापति बन्न सक्ने, नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बन्न सक्ने, नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने राष्ट्रपति बन्न सक्ने एउटा सपना बोक्न सक्नुपर्छ र मेरो सपना व्यवहारमा अनुवाद हुन सक्छ भन्ने विश्वास पार्टीले सिर्जना गराउनुपर्छ। काठमाडौँ, भक्तपुर, ललितपुर नेवारी समुदायको ऐतिहासिक थातथलो हो। यो ठाउँको नाम राख्दै गर्दा नेवारको भाषाबाट, संस्कृतिबाट आउने नामले हामी सबै सिङ्गो यो काठमाडौँ खाल्डोभित्र बस्ने हामी सबै नेवार, सबै गैर नेवारको प्रतिनिधित्व गर्ने खाल ढङ्गबाट हामीले नेपाली भाषा, संस्कृति, पहिचानलाई, त्यसको ऐतिहासिकतालाई सम्बोधन गर्ने गरिकन हाम्रा प्रदेशहरूको नामाकरण गर्ने कुरामा उदार ढङ्गले सोच्नुपर्छ। हामी यो भनिरहेका छौँ। तर माओवादी के भनिरहेको छ भने माओवादी जातीय अग्राधिकारका नाममा नेपालको जनजातिहरूको थप विकास गर्न सक्ने सम्भावना, थप राजनीतिक अधिकार प्राप्त गर्न सक्ने सबै सम्भावनालाई निषेध गर्न खोजिरहेको छ। यो कुरा हाम्रो माओवादीसँग सङ्घीयताको बारेमा नमिलेको कुरा हो। त्यसैले आदरणीय साथीहरू, पार्टीका अग्रजहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई सङ्घीयता विरोधी, हामीलाई पहिचान विरोधी, हामीलाई जनजाति विरोधी, हामीलाई मधेसी विरोधी, हामीलाई महिला विरोधी, परिवर्तन विरोधी, संविधान सभा विरोधी भनेर आरोपित गरिराखिएको बेलामा हामीले जनताको बीचमा गएर यी तथ्यहरूको आधारमा, यी तर्कहरूको आधारमा, संविधान सभाभित्र भएका घटनाहरूका आधारमा, यथार्थको जमिनमा टेकेर, संविधान सभाभित्र लडेको हाम्रो लडाईँको यथार्थतामा टेकेर जनताका बीचमा रहेकी भ्रमहरूलाई च्यात्न आवश्यक छ। यही भद्रवासमा गएर बस्ने नेकपा एमालेको साथीलाई बताइदिनुहोस्, यही भद्रवासमा गएर बस्ने माओवादीको साथीलाई गएर बताइदिनुहोस् कि यो भद्रवासमा बसेर कसैले माओवादीलाई मत हाल्नुभयो होला, फेरि अर्कोपल्ट माओवादीलाई हाले पनि हुन्छ, फेरि एमालेलाई मत दिए पनि हुन्छ। तर भद्रवासमा बस्ने एउटा नेपालीको काठमाडौँभित्र पहिलो दर्जाको नागरिक भएर बाँच्न पाउने अधिकार उसको एमाले, उसको माओवादीले जोगाएको होइन, यो काङ्ग्रेसले जोगाएको। भद्रवासमा बस्ने एउटा माओवादी र एउटा एमालेको उसको जमिनको अधिकार, उसको सम्पत्तिको अधिकार प्रचण्ड र बाबुरामले जोगाएको होइन, काङ्ग्रेसले जोगाएको। त्यसैले आदरणीय साथीहरू, यो कुराहरू जनताको बीचमा हामीले कसरी लिएर जान्छौँ, कसरी प्रस्तुत गर्छौँ, यो नै महत्त्वपूर्ण कुरा हो। हामीले जनताको बीचमा जाँदै गर्दा माओवादीका बारेमा धेरै कुराहरू गर्न आवश्यक छैन। माओवादीका समर्थक साथीहरूका बीचमा यसको भण्डाफोर गर्ने वा माओवादीका बारेमा टिप्पणी वा प्रतिक्रिया दिएर हाम्रो आफ्नो कुरालाई स्थापित गर्न आवश्यक पनि छैन। हामी हाम्रै कुराहरू गरेर जान सक्छौँ। माओवादीका बारेमा हामीले यति मात्र गरे पुग्छ। डाक्टरलाई सपोर्ट समर्थन गर्ने माओवादी हुनुहुन्छ भने वैद्यको कार्यक्रममा जान भनिदिनुहोस्। डाक्टरका बारेमा सबै कुरा वैद्यले बताउनुहुन्छ। वैद्यलाई समर्थन गर्ने माओवादी हुनुहुन्छ भने डाक्टरको कार्यक्रममा जान भन्नुहोस्, उहाँले बताउनुहुन्छ। कमिलाको प्वाख कमिलाले देख्छ भनेको जस्तो उहाँलाई थाहा छ। हिजो युद्धको बेलामा लुटेको सम्पत्ति कसले कति थुपारेको छ, कसले भारतलाई गएर कसले के भन्यो, चीनलाई गएर कसले के भन्यो, बेली विस्तार डाक्टरले वैद्यको बारेमा, वैद्यले डाक्टरको बारेमा बताउने क्रम सुरु भएको छ। यो अगाडि बढ्दै जान्छ। यसको बारेमा हामीले धेरै चिन्ता गर्नै पर्दैन। हामीले चाहिँ केवल जनताको बीचमा जाने हो र सकारात्मक कुराहरू भन्ने हो, हामीले गरेका कामहरू भन्ने हो, हामीले गर्न नसकेका कामहरू पनि भन्ने हो, आफ्नो समीक्षा पनि गर्ने हो र हामीले कस्तो समाज बनाउन चाहेका हौँ यसका बारेमा भन्ने हो। हामी नेपालमा लोकतन्त्रको विकल्प छैन भन्ने कुरामा विश्वास गर्छौँ। लोकतन्त्र नेपालका निम्ति एउटा आदर्श अवस्था मात्र होइन, नेपालको आवश्यकता पनि हो। नेपाल लोकतन्त्र बिना नेपालको अखण्डता पनि सम्भव छैन, नेपालको सार्वभौम सत्ता पनि सम्भव छैन। तर नेपालको लोकतन्त्रका केही विशेषताहरू छन् कि यसका मौलिक चरित्र संसारभरिको लोकतन्त्रको एउटै खालको हुन्छ, तर माटो अनुसार त्यसका केही विशेषताहरू हुन्छ। नेपालको लोकतन्त्रको पनि केही विशेषता छ। अब समावेशिता नेपालको लोकतन्त्रको विशेषता हो, संघीयता नेपालको लोकतन्त्रको विशेषता हो, सबैको प्रतिनिधित्व नेपालको लोकतन्त्रको विशेषता हो, सबैको सहभागिता नेपालको लोकतन्त्रको एउटा विशेषता हो। त्यसैले हामी भन्छौँ पहिचान, पहुँच, प्रतिनिधित्वले सबैको प्रगति गर्छ। जहाँ सबैको प्रगति हुन्छ, जहाँ त्यहाँ सबैको प्रतिष्ठा हुन्छ। जहाँ सबैको प्रगति र सबैको प्रतिष्ठा हुन्छ, त्यहाँ सबैको प्रसन्नता हुन्छ। नेपाली काङ्ग्रेस नेपाली समाजमा यही प्रसन्नतालाई स्थापित गर्न चाहन्छ। आज काङ्ग्रेसको लक्ष्य के हो भनेर भन्यो भने हामी प्रत्येक नेपालीको अनुहारमा हाँसो देख्न चाहन्छौँ, प्रत्येक नेपालीलाई खुसीका साथमा बाँच्न सक्ने अवस्थामा लिएर जान चाहन्छौँ, प्रत्येक नेपालीलाई यस्तो अवस्थामा लिएर जान चाहन्छौँ जहाँ नेपाली एउटा नेपालीले सोचोस् आज अँध्यारो छ केही फरक पर्दैन, तर कम्तीमा भोलि त उज्यालो हुन्छ भनेर सोच्ने ठाउँमा नेपाललाई पुर्याउने सपना र सङ्कल्प आज काङ्ग्रेसले बोक्ने कि नबोक्ने? यस्तो अवस्थामा नेपाल आइपुगेको छ जहाँ हाम्रा आफ्नो अभिभावकहरू हामीलाई प्रत्येक वर्ष अनुरोध गर्छन्, जहाँ छोरा जहाँ छोरी अमेरिका जानको लागि फेरि डिबीको फारम खोलेको छ भर भनेर हामीलाई बाह्र आमाले पैसा दिएर पठाउँछ। हामीले हाम्रो परेन भने विस्मात मान्छ। जुन दिन डिबीको लटरी हामीलाई पर्छ त्यो दिन हाम्रो बाह्र आमाले देश, हाम्रो आफ्नो गाउँका सबै नातागोता सबलाई इष्टमित्रलाई बोलाएर भोज भतेर खुवाउँछन् र भन्छन् आज मेरो सबैभन्दा खुसीको दिन हो, मेरो छोराले नेपालको नागरिकता छोड्यो, उसले अमेरिकाको नागरिकता प्राप्त गर्यो भनेको दिन हाम्रो आमा नाच्दै नाच्दै गाउँदै हाम्रो आफ्नो गाउँ टोल सबतिर गएर हल्ला पिट्ने यो ठाउँमा हाम्रो आमाहरू यस्तो अवस्थामा पुगेको देश बनेको छ। यस्तो अवस्थामा पुगेको देश बनेको छ जुन दिन प्रत्येक दिन नेपालले आफ्ना 1200 तन्नेरीहरूलाई आफ्नो श्रम र रगत बगाउनका निम्ति खाडीको देशमा पठाउँछ। यस्तो अवस्थामा देश पुगेको छ जहाँ नेपालले 100 रुपियाँको अन्तर्राष्ट्रिय व्यापारमा 86 रुपियाँको किन्छ, 14 रुपियाँको बेच्छ। कृषक प्रधान देश, कृषि प्रधान देश भनेर 70% भन्दा बढी कृषिमा आश्रित देश भनेर तथ्याङ्कहरूमा लेख्ने, दस्तावेजमा लेख्ने नेपालले किन्ने कुराको सूचीमा गएर हेऱ्यो भने धान, गहुँ, मकै, फापरदेखि लिएर सबै खालका तरकारी, सबै खालका फलफुल, माछा मासु, दुध मात्रै, माछा मासु मात्रै 15 अरबको भारतबाट किन्छ। दुध मात्रै हेऱ्यो भने हजारौं हजार लिटर दुध नेपालले बिहारबाट मात्र किनेर लिएर आउँछ। अनि कस्तो विचित्रको देश, जुन देशले दुधदेखि दहीदेखि लिएर तरकारीदेखि लिएर सबै किन्छ, तर बेच्न के बेच्छ भनेर भन्यो भने दिनको 1200 केटा र केटी बेच्छ, दिनको 1200 छोरा र छोरी खाडीको देशमा बेच्छ, तिनले कमाएर पैसा पठाउँछ, अनि त्यो पैसाले जान्छ बजारमा जान्छ, तरकारी किन्छ, माछा मासु सबै किन्छ, त्यो किन्नको लागि भारतबाट लिएर आउँछ, टन्न खान्छ।
अगाउँछ, सुत्छ, भोलिपल्ट बिहान उठ्छ, फेरि जान्छ, 1200 केटाकेटी बेच्छ, पैसा ल्याउँछ, किन्छ, जान्छ, बेच्छ। यो श्रृङ्खला नेपालमा चलेको चलैछ। यो अवस्थाबाट देशलाई बाहिर निकाल्ने कि ननिकाल्ने, देशको आर्थिक अवस्था यस्तै राखेर नेपालले आफ्नो राष्ट्रियताको जति ठुलो हामीले आफ्नो हल्ला पिटे पनि हामीले हाम्रो राष्ट्रियतालाई बलियो बनाउन सक्दैन। अघि नै भन्नुभयो तीर्थराम दाईले, दासहरूको कहिले पनि दासहरूले आफ्नो मालिकको छनौट गर्न सक्दैन। आज भारत र चीनको बीचमा रहेको नेपाल प्रष्ट हुन आवश्यक छ। भारत पनि हाम्रो मित्र हो, चीन पनि हाम्रो मित्र हो, तर भारतले आफ्नै स्वार्थ हेर्छ, केही नाजायज गर्दैन। भारतले किन हाम्रो स्वार्थ हेर्ने? भारतले उसकै आफ्नो सुरक्षाको स्वार्थ हेर्छ, सामरिक स्वार्थ हेर्छ। चीनले आफ्नै स्वार्थ हेर्छ। भारतले कुनै बेला आङ सान सुकीको सबैभन्दा ठुलो समर्थक थियो भारत, तर जब बर्माको सरकारले भारतको भित्र भइरहेको पृथकतावादी आन्दोलनलाई गलत ढङ्गले मद्दत पुर्याउन सक्छ भन्ने ठान्यो, आङ सान सुकीलाई थुन्ने भारतको जनता सरकारलाई राजकीय सम्मान दिएर भारतले आफ्नो देशमा बोलायो। त्यो बेलामा भारतलाई लोकतन्त्र याद आएन, याद आउँदैन, त्यो स्वाभाविक, किनकि त्यहाँ भारतको राष्ट्रिय स्वार्थ गाँसिएको थियो। आज चीन हामीले हेऱ्यौँ भने ल्याटिन अमेरिकाको देशमा गएर हेरौँ, आज चीन अफ्रिकाका देशमा गएर हेरौँ, आज अफ्रिकाका प्रत्येक देशमा सबैभन्दा बढी कसैको उपस्थिति छ भने चीनको उपस्थिति छ। आज चीन सिरियामा अमेरिकासँग लडिरहेको छ, आज चीन इरानमा अमेरिकासँग लडिरहेको छ। यस्तो लडाइँ छ चीनको, भारतको लडाइँ त्यस्तै छ। यो भारत र चीनको बीचमा बसेको नेपालले दया, माया, करुणाबाट, उपकारबाट यी देशले हाम्रो बारेमा सोचिदिन्छन् भने भ्रमबाट बाहिर निस्के हुन्छ। चीन र भारत दुइटैसँग सुमधुर सम्बन्ध राख्न आवश्यक छ। चीनको स्वार्थको रक्षा पनि नेपालले गर्ने हो, भारतको स्वार्थलाई पनि नेपालले जोगाइदिने हो। हाम्रो भूमि हामी भारतका विरुद्ध पनि प्रयोग हुन दिन्नौँ, चीनका विरुद्ध पनि प्रयोग हुन दिन्नौँ। तर भारत र चीनका बीचमा रहेको नेपालले आफ्नो स्वतन्त्र अस्तित्व राख्नका लागि, आफ्नो निर्णय गर्ने क्षमतालाई कायम राख्नका लागि यदि त्यो आर्थिक ताकत प्राप्त गरेन भने सानो एउटा डस्टरदेखि मास्टरसम्म, गाउँको एम्बुलेन्सदेखि स्वास्थ्य चौकी बनाउनसम्म हात फैलाएर भारतको सरकारसँग माग्नुपर्छ। चीनले बनाइदिएन भने हाम्रो रिङ रोड बन्दैन। संविधान सभाको भवन समेत चीनले बनाइदिएको बिल्डिङमा हामी संविधान सभाको बैठक बस्छौँ। भारतले दिएको बसमा चढेर संविधान सभाका सदस्यहरू हामी त्यहाँभित्र जान्थ्यौँ। हामी बस्ने कोठाभित्र बनाइदिएका टेलिभिजनहरू अमेरिकन सरकारले उपहार दिएको, सभासद बस्ने कुर्सी नर्वेले किनिदिएको, बोल्ने माइक डेनमार्कले किनिदिएको। हामी त्यस्तो अवस्थामा बसेर ठुल्ठुला कुरा गरेर हामीले हुँदैन। आजको दिनमा नेपालले आर्थिक प्रगति गर्न सक्छ कि सक्दैन, त्यो आर्थिक ताकत हासिल गर्न सक्छ कि सक्दैन, यो हाम्रो अगाडिको सबैभन्दा ठुलो कुरा हो। नेपाली काङ्ग्रेस नेपालले त्यो आर्थिक वृद्धि हासिल गर्ने बाटोमा नेपाललाई लिएर जान चाहन्छ। यसका निम्ति हामीसँग योजनाहरू छन्, ती योजना जनताको बीचमा गएर बताउन आवश्यक छ। हामीले पर्यटनको क्षेत्रमा गर्न चाहेको कुरा, हामीले सेवाको क्षेत्रमा गर्न चाहेको कुरा, हामीले कृषिको क्षेत्रमा गर्न चाहेको कुरा, हामीले नेपालमा खोल्न चाहेको उद्योग धन्दाको कुरा, हामीले नेपालमा जलस्रोतको विकास गर्न चाहेका कुरा, हामीले नेपालमा सहरलाई नयाँ ढङ्गले विकास गर्न चाहेको कुरा अघि भीमसेन सरले उठाउनु भयो। काठमाडौँभन्दा बाहिरका नागरिकहरूमा गयो, सब कहीँ बाटो नपुगेको गुनासो छ, विकासका आधारभूत आधारहरू नबनेको गुनासो। काठमाडौँभित्र आयो, देशभरिका मानिसहरू यहाँभित्र आएर काठमाडौँको सबै वातावरण बिग्रिएको गुनासो छ। आज नेपालभित्र नयाँ ढङ्गले सहरहरूको विकास गर्न सकेनौँ, समान ढङ्गले विकास गर्न सकेनौँ भने हाम्रो काठमाडौँमाथि बाहिरबाट आउने साथीहरू आउने सङ्ख्या स्वाभाविक रूपले बढ्छ। जहाँ सुविधा छ मान्छे त्यहीँ आउँछ। हामीले सुविधालाई नयाँ ढङ्गले सबै ठाउँमा विस्तार गर्न सक्छौँ कि सक्दैनौँ? यी नेपाली काङ्ग्रेसका सवालहरू हुन् भनेर हामी जनताको बीचमा लिएर जाने कि नजाने? त्यसका आदरणीय साथीहरू, अब म तपाईँहरूको लामो समय लिन चाहन्न। म केवल तपाईँलाई यति मात्र अनुरोध गर्न चाहन्छु, निर्वाचन अब धेरै पर छैन। निर्वाचन अब कि चैतमा हुन्छ, ढिलोमा निर्वाचन भए वैशाखमा निर्वाचन हुन्छ, योभन्दा पर निर्वाचन जाँदैन। र यो पटकको निर्वाचन काङ्ग्रेसले जित्ने कुरा काङ्ग्रेसको भविष्यसँग मात्र जोडिएको छैन। मैले अघि नै भने, संविधान सभाको निर्वाचन काङ्ग्रेस हार्यो तर मुलुकलाई जितायो। तर यो निर्वाचन काङ्ग्रेस हार्दै गर्दा काङ्ग्रेस मात्र हार्दैन, काङ्ग्रेस सँगसँगै सिङ्गो नेपाल पनि हार्छ। आज राष्ट्रियताका सन्दर्भमा बाबुराम भट्टराईको सरकारले गरेका निर्णयहरू हेरौँ, आज नेपालका विरुद्धमा गरिएका षड्यन्त्रहरू हामीले हेरौँ, आज सँगसँगै नेपालको लोकतन्त्रमाथि मडारिएको कालो बादल हामीले हेरौँ, नेपालको आर्थिक विकासको सम्भावनालाई च्युत बनाइएको अवस्थालाई हेरौँ, नेपालभित्रको जातीय सद्भाव खलबलाउनका निम्ति गरिएका षड्यन्त्रहरू हेरौँ। वर्षौंदेखि शताब्दीौंदेखि भाइ भाइ दाई भाइको सम्बन्ध कायम राखेर बनाएका सम्बन्धका तन्तुहरूलाई तोड्नका निम्ति गरिएका प्रयत्नहरू हेरौँ र यी प्रयत्नहरूलाई रोक्दै नेपालभित्रका सबै समूहको बराबर अधिकार स्थापित गर्दै, अधिकार बिनाको एकताको केही अर्थ छैन, न्याय बिनाको एकताको पनि केही अर्थ छैन। सबै नेपालका सबै जनजातिले, नेपालका सबै दलितले, नेपालभित्रको सबै जात जातिले बराबर अधिकार पाउने, बराबर सहभागिताको हक सुनिश्चित गर्ने अधिकार सहितको एकता नेपाली कंग्रेसले स्थापित गराउँछ भन्ने विश्वासको साथमा जनतामा जाने कि नजाने? जनतामा जाँदै गर्दा हामीले एउटा चुनौतीको सामना गर्नुपर्छ। माओवादी साथीहरू, नेपालका अरू अन्य वामपन्थी शक्तिहरू र इभन अहिले पछिल्लो समयमा त मधेसका शक्तिहरू पनि, म हिजो रूपन्देहीको एउटा कार्यक्रममा थिएँ, पाल्पाबाट फर्केर आउँदै गर्दा त्यहाँ रूपन्देहीको ठाउँमा गएर हेऱ्यो भने दिनमा 50 जना मधेसको विभिन्न दलका नेताहरूले एउटै कुरा भन्नुभएको छ, काङ्ग्रेस मधेस विरोधी, काङ्ग्रेस मधेस विरोधी। अस्ति पाँचथर र इलाममा आदरणीय सभापति सुशील कोइरालासँग पाँचथर र इलामको कार्यक्रममा गएर आएँ। इलाम आइपुग्दै सङ्घीय लिम्बुवान परिषदका त्यहाँभित्रका केही युवा लिम्बू साथीहरूले कालो झण्डा देखाउनु भयो। कालो झण्डा देखाउँदाको एउटै कुरा थियो, काङ्ग्रेस लिम्बूहरूको अधिकार विरोधी, काङ्ग्रेस जनजाति विरोधी। काठमाडौँमा हामी आउँदै गर्दा काङ्ग्रेसलाई विकास विरोधी भनिएको छ र सबै कुरा मुठी कसेर जोडका साथमा भनिएको छ। र दिनमा 50 पटक यही कुरा भन्दै गर्दा र काङ्ग्रेसका साथीहरू हामी गाउँ गाउँमा गएर, घर घरमा गएर अब फेरि एकपटक निर्वाचन आउँदैछ, यो भ्रमहरू तोड्नुपर्छ भन्ने विश्वासको साथमा हामीले फैलिएर गएर भनेनौँ भने हाम्रा बारेमा फैलाएका यी भ्रमहरू यत्तिकै रहन्छन्। यी भ्रमका बीचमा काङ्ग्रेसले अर्को पटकको निर्वाचनमा विजय प्राप्त गर्न सक्दैन। त्यसैले साथीहरू, म तपाईँहरूलाई अन्तिममा यही आग्रह गर्न चाहन्छु, आज हामी बीपीलाई स्मरण गर्दैछौँ। बीपीलाई स्मरण गर्दै गर्दा अघि नै तीर्थराम दाईले भन्नुभएको प्रसङ्ग फेरि एकपटक जोड्छु कि बीपीले सम्पन्न भएको दायित्व बीपीको पदचिन्हमा हिँड्ने भनेर भन्नुभएको छ। बीपीको पदचिन्हमा हिँड्ने, बीपीले सम्पन्न भएको दायित्व पूरा गर्ने भनेको, आजको दिनमा गर्ने भनेको राष्ट्रियता, लोकतन्त्र र समाजवादको आदर्शबाट, मूल आदर्शबाट उत्प्रेरित भएर हामीले नेपालमा आउँदो निर्वाचनमा विजय प्राप्त गर्दै हामी नेपाललाई नयाँ संविधान पनि दिने, शान्ति पनि दिने, स्थायित्व पनि दिने र नेपाललाई विकासको बाटोमा अग्रसर गराउने ठाउँमा नेपाललाई पुर्याउन सक्छौँ कि सक्दैनौँ? त्यो पुर्याउन सक्यौँ भने हामीले बीपीको सपनालाई साकार गर्न सकौँला। त्यो पुर्याउन सकेनौँ भने फेरि अर्को पटकको निर्वाचनमा हामीले योभन्दा अघिल्लो पटकको जस्तै पराजय हासिल गर्ने हो भने, नेपालको संविधान बन्ने कुरालाई यस्तै अनिश्चित राखिराख्ने हो भने र नेपालले शान्ति र स्थायित्वको कुरालाई यस्तै अनिश्चित राखिराख्ने हो भने त्यसको केही पनि अर्थ हुँदैन। त्यसैले म चक्रदाई यो क्षेत्रको क्षेत्रीय सभापति हुनुहुन्छ, त्यस्तो प्रतिकूल अवस्थामा पनि तपाईँहरू सबैलाई नेपाली काङ्ग्रेसले जति पटक धन्यवाद दिए पनि पुग्दैन। त्यस्तो प्रतिकूल अवस्थामा यो क्षेत्रबाट शानदार ढङ्गले तपाईँहरूले काङ्ग्रेसलाई विजयी बनाएर पठाउनु भएको छ। यो गएको 4 वर्षमा यो ठाउँमा प्रशस्त विकास निर्माणका कामहरू भएका छन्। त्यति मात्र होइन, संविधान सभाको 4 वर्ष विकास निर्माणका कामहरू गर्नका निम्ति मात्र हामी गएका थिएनौँ। मैले तपाईँहरूलाई अघि नै आग्रह गरेँ, म तपाईँहरूलाई त्यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। नेपाली काङ्ग्रेसको यहाँबाट निर्वाचित भएर जानुभएको सांसदले 4 वर्ष के गर्यो भनेर प्रश्न गर्दै गर्दा यहाँ कहाँ पानी आयो, कहाँ बत्ती आयो, कहाँ मल प्राप्त भयो, कहाँ यो भयो भनेर प्राप्त गर्दै गर्दा तपाईँहरूले बताउन आवश्यक छ। 4 वर्ष काङ्ग्रेस सरकारमा थिएन, काङ्ग्रेसले नेतृत्वमा 4 वर्ष सरकार बनाएन, तर 4 वर्ष तपाईँहरूको ठाउँबाट निर्वाचित भएर जानुभएको चक्र ठकुरी, काठमाडौँबाट निर्वाचित भएर जानुभएको तीर्थराम दाई जस्ता पार्टी नेपाली काङ्ग्रेसका संविधान सभाका सदस्यहरू थोरै संख्यामा रहँदै गर्दा पनि संविधान सभाभित्र त्यो विचारधाराको लडाईँ नलडेको भए आज तपाईँहरूको क्षेत्र नम्बर 3 को नेपालीहरूले आज जुन अधिकार प्राप्त गर्नुभएको छ त्यो अधिकार स्वतः आफै स्थापित भएको होइन, त्यो अधिकारहरू आफै जोगिएको होइन, त्यहाँभित्रको ठुलो लडाईँले अधिकार जोगाएको छ। काङ्ग्रेसका सभासदहरूले, काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेसले संविधान सभाभित्र लडेको यो लडाईँ जनताको बीचमा लिएर जाने पनि हाम्रो दायित्व, हाम्रो कर्तव्य भन्ने म ठान्दछु। यही कुरा तपाईँहरूको बीचमा राख्दै र यो मौका र अवसरका निम्ति क्षेत्र नम्बर 3 का साथीहरू, भद्रवास गाउँ कमिटीका साथीहरू, पार्टीका सम्पूर्ण साथीहरू, गोविन्दजीले मलाई धेरै अगाडिदेखि यो कार्यक्रममा आउन बोलाउनु भएको थियो, उहाँ लगायत पार्टीका एकाध्यक्ष, पार्टीका सम्पूर्ण दाईहरू, दिदीहरू, अग्रजहरू, साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आज यो नेपाली महिलाहरूको महान चाड तीजको उपलक्ष्यमा पनि साथीहरूले कार्यक्रम राख्नुभएको छ। सबै आमाहरू, सबै दिदीहरू, सबै बहिनीहरूलाई तीजको पनि मुरीमुरीको शुभकामना दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।